छुट्टी पाउनुहुन्छ सन्डे, न सेकेन्ड स्याटरडे पायो, न तपाईँको फोर्थ स्याटरडे पायो, न अन्य सरकारी छुट्टी पायो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले पैसा झिक्नु पनि उहाँहरूलाई स्यालेरी जो आफ्नो पसिना बगाएर पाएको स्यालेरी पनि उहाँहरूलाई झिक्नु हम्मे हम्मे परिरहेछ। सन्डे गयो ब्याङ्क बन्द, अरू बेला जाउँ हजिरा काटिदिने डर, त्यसरी कति जग्गा काटेको पनि रहेछ, त्यसरी काटेको पनि रहेछ। र यसमा हामी एसडिएफ पार्टी भन्न चाहन्छ कि उहाँहरूलाई पनि यो उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूलाई पनि सरकारले झट्टभन्दा झट्ट यो सबै कुराको व्यवस्था गरिदिया जाओ। यो बडो गम्भीर कुरा छ। हेर्नुहोस्, मेरोमा एउटा चिठी छ, यो चाहिँ मुख्यमन्त्रीले पठाउनु भएको चिठी, मैले आरटीआई गरेको थिएँ। र यसमा चाहिँ के छ भन्दाखेरि मैले सोधेको थिएँ कि यो 31/5/2025 को दिन आएको चिठी हो। मैले सोधेको थिएँ यो चिठीमा कि त्यो डिपार्टेहरू जो पिडब्ल्युडी लेबरहरू छन् उहाँहरूले चाहिँ जो अल्मेनिक क्यालेन्डर, जो सरकारी क्यालेन्डर छ त्यहाँनिर भएको छुट्टीहरू रातो भनौँ न, रातो मसीले लेखेको त्यो डेटहरू छ, त्यसमा चाहिँ छुट्टी पाउँछ कि पाउँदैन भनेर मैले सोधेको थिएँ। सँगसँगैमा सेकेन्ड सटरडे र फोर्थ स्याटरडे, सेकेन्ड सटरडे र फोर्थ स्याटरडे पनि छुट्टी पाउँछ कि पाउँदैन भनेर मैले सोधेको थिएँ। यो मुख्यमन्त्रीकोबाट चिठी आएको छ, पाउँछ भनेर उहाँले दिनुभएको छ, पाउँछ भनेर भनेको छ। जति पनि सरकारी छुट्टीहरू छ रातो दागले लेखेको क्यालेन्डरमा त्यो सबै छुट्टी पाउँछ, सँगसँगै सेकेन्ड स्याटरडे पनि छुट्टी पाउँछ, फोर्थ स्याटरडे पनि छुट्टी पाउँछ भनेर चाहिँ रिप्लाई दिएको छ, डिपार्टीहरूले पनि पाउँछ भनेर लेखेको छ। तर सिक्किममा विडम्बना हो, सिक्किममा विडम्बना के छ भन्दाखेरि अहिले पनि हिजो अस्ति भर्खर तपाईँले देख्नुभयो भने 11 जुन, अस्ति 11 तारिक, आज 15 तारिक हो, केही दिन अगाडि मात्रै सागा दावा थियो। त्यो सागा दावा एउटा सरकारी जुन महिनाको सरकारी छुट्टी हो। अन्त त्यो सागा दावाको छुट्टी डिपार्टीहरूले पाएन, पिडब्ल्युडीमा काम गर्ने वर्करहरूले पाएन र सिक्किमभरि नै यस्तो छ। तर पनि लेबरहरू बोल्नु सक्दैन। मैले भने नि दास जस्तो बनाएर चाहिँ यहाँनिर चेप्टाएर राखेको छ, बोल्नु सक्दैन, हामीलाई कम्प्लेन आउँछ। र अब हेर्नुहोस्, अब यो 28 तारिक, अब यो आउने 28 तारिक तपाईँको फोर्थ स्याटरडे पर्छ, त्यो पनि छुट्टी पाउँदैन उहाँहरूले। तर मुख्यमन्त्रीले दिनुभएको चिठीमा चाहिँ पाउँछ भनेको छ फेरि। र एसडिएफ पार्टी माग गर्दछ यो मुख्यमन्त्रीले दिनुभएको चिठी लेबर डिपार्टमेन्टको हाम्रो भीमहाङ साहब हुनुहुन्छ माननीय मन्त्री, उहाँको पनि ध्यान आकर्षण गर्दै र सम्बन्धित विभागको लेबर डिपार्टमेन्टको, पिडब्ल्युडी डिपार्टमेन्टको, यहाँहरूको सम्बन्धित विभागको ठुला ठुला हाम्रो औदामा बस्नुहुनेहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। कृपया गरी तपाईँहरूले उहाँहरूलाई यसरी नसताउनु होला, उहाँहरूलाई पनि छुट्टी दिनु होला। उहाँहरूको गुनासो के छ भन्नुहोस् त? उहाँहरूले छुट्टी पाउने भनेको सन्डे मात्रै हो, अहिले सन्डे मात्रै पाइरहेको छ। उहाँहरूको पहिलाको जस्तो छैन डिपार्टीहरूको। पहिला के थियो भन्दाखेरि स्यालेरी थाप्नु पर्यो भने हातमा दिन्थ्यो क्यास नगद, तर अहिले त हातमा आउँदैन, अहिले त ब्याङ्क एकाउन्टमा जान्छ सेन्ट्रल ब्याङ्कहरूतिर होइन। तर उहाँहरूको बिजोग चाहिँ के छ भन्दाखेरि उहाँहरूले छुट्टी पाउनुहुन्छ सन्डे, न सेकेन्ड स्याटरडे पायो, न तपाईँको फोर्थ स्याटरडे पायो, न अन्य सरकारी छुट्टी पायो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले पैसा झिक्नु पनि उहाँहरूलाई स्यालेरी जो आफ्नो पसिना बगाएर पाएको स्यालेरी पनि उहाँहरूलाई झिक्नु हम्मे हम्मे परिरहेछ। सन्डे गयो ब्याङ्क बन्द, अरू बेला जाउँ हजिरा काटिदिने डर, त्यसरी कति जग्गा काटेको पनि रहेछ, त्यसरी काटेको पनि रहेछ। र यसमा हामी एसडिएफ पार्टी भन्न चाहन्छ कि उहाँहरूलाई पनि यो उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूलाई पनि सरकारले झट्टभन्दा झट्ट यो सबै कुराको व्यवस्था गरिदिया जाओस्। हामी हेर्नुहोस्, हामी आज मैले भनेका छौँ, आज हामीले यहाँनिर भनेका छौँ र आउँदो 28 तारिक हामी सिक्किम भ्रमण गर्छौँ। 28 तारिकदेखि सिक्किम भ्रमण गर्छौँ। सिक्किम भ्रमण गरेर त्यहाँनिर लेबरहरूले काम गरेको छ कि छैन, किन 28 तारिक तपाईँको फोर्थ स्याटरडे पर्दछ। त्यसै गरेर अन्य सरकारी छुट्टीहरूमा पनि हामी जग्गा जग्गामा गएर भिजिट गर्नेछौँ, त्यहाँनिर छुट्टी पाएको छ कि छैन, पाएको छैन भने कस्तो प्रकारले के गर्नुपर्ने हुन्छ हामी काम गर्छौँ, फेरि हामी काम गर्छौँ। अब पत्रकार साथीहरू, यहाँलाई लाग्न सक्छ कि अरे रोड भन्ने कुरा त एउटा लाइफ लाइन हो, यहाँ त तपाईँको गाडी कुदिबस्नुपर्छ, अब बर्खाको सिजन आयो भन्ने छ होइन, बर्खाको सिजन रोड मेन्टेनेन्स गर्नुपर्छ, कहाँ पाउँछ यिनीहरूले छुट्टी भन्ने लाग्नु सक्छ नि। तर उहाँ ठिकै छ नि, उहाँहरूलाई त्यति बेला रोड सपोज ड्यामेज भइहाल्यो भने, ड्यामेज भइहाल्यो र उहाँहरूलाई त्यसरी रोड खोल्न लागि बोलायो भने उहाँहरूलाई चाहिँ त्यति बेला चाहिँ उहाँहरूलाई सित्तैमा फोकटे काम लाउनु सरकारले नलगाओस् भन्ने हामी भन्न चाहन्छौँ। एसडिएफ पार्टी त्यसमा पनि माग गर्न चाहन्छ। यदि उहाँहरूलाई त्यस्तो अवस्थामा बोलायो भने उहाँहरूलाई ओभर टाइम पनि सरकारले व्यवस्था गरिदिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्न चाहन्छ।